त गर्नै पर्छ।
कारबाही चाहिँ कस्तो?
अचकल त पारिदिने, हान्ने बरु। यत्रो जनता गएर अब हानेपछि त यत्रो जनतालाई राख्ने जेल त छैन होला नि त।
त्यसलाई सबैभन्दा कारबाही चाहिँ भनेको
अब उनीहरूले
कारबाही चाहिँ दिनु।
त्यसलाई चाहिँ मेरो चाहिँ उसमा हो भने त्यसले त्यसरी नै केटा खेलाएर उ गर्छ भने त्यसको त्यो
त्यो रन्डी
गरी
जुन
खानाले त्यस्तै रहेछ
नखाओस्
रन्डी छ नि
भने त्यसलाई
गरी नखाओस् फेरि।
त्यसको चाहिँ त्यसलाई चाहिँ नि गरी खानुभन्दा नि त्यसलाई त खोर्सानी पिसेर खाँदिदिनु पर्ने हो ल भनेर।
त्यस्तो अवस्थासम्म गरिदिनु पर्ने के त्यस्तोले।
त्यसैका लागि त उसले जिन्दगी फ्याँको त होइन।
त्यत्रो अहिले यत्रो वर्ष देश विदेश गरेको केटा हो।
अमिलो र खोर्सानी लगेर खाँदिदिनु पर्ने ल राँडी भनेर।
आमालाई कस्तो सबभन्दा आमाको हामी गाउँले छर छिमेकीलाई यस्तो तनाव भएको छ, जतिखेर पनि त्यतै याद आउँछ। काममा पनि अहिले मान्छेको अहिले घरै अन्धकार उनीहरूको भएको छ नि त, जे भए पनि अन्धकारै, गाउँै अन्धकार छ।
अनि गाउँै अन्धकार, उनीहरूलाई गाउँै तनाव भएको
सबै त्यतिखेर उठाउन हुने थिएन।
हामीले त भनेको उहाँहरू गार्जेन नभएपछि हामीले अलिक गर्नु सक्दैन।
हजुर हजुर हजुर। त्यो केटीलाई नै तपाईँको पुलिसलाई होइन, हजुर पीडित तपाईँको केटीलाई पक्रेर ल्याएर तपाईँको कारबाही अगाडि। अत यो हाम्रो बाबुको ठाउँमा होइन, बाबुको ठाउँमा त्यो केटी हुनु भने नि प्रहरीले उहिले आएर तपाईँको पक्रेर ल्याएर कहाँ पुऱ्याइसक्थ्यो अहिले हामीलाई।
जसरी हामीलाई पर्थ्यौँ।
हेर्नुहोस् है, यो केस तपाईँको नर्मली होइन, तपाईँको यो केसलाई तपाईँको होइन होइन हजुर होइन त दिदी, होइन त दिदी, हजुर हजुर हजुर
यो त हाम्रा पनि छोरा बढेका छन्, भोलि यो किशोर मरे ठाउँमा भए हाम्रा छोरा नि मर्छन् त्यसरी होइन।
जेल।
केटालाई पनि पछि धोका दिन सक्छ, त्यसको पनि ज्यान लिन सक्छ। कस्तो खाले केटी रहेछ त यो, त्यस्तो यो संसारमा केटीले गरेर यस्तो गरे कि माया गर्दै नगर्नु।
उसको टिकटक पनि त्यस्तै छ क्या।
गरिसकेपछि
टिकटकमा नि फोटो हालेको छ है,
टिकटकमा हेर्नु, टिकटकमा हेर्नु न कस्तो,
टिकटक के छ, कसरी बनाएको छ
फोटो हालेर बनाएको छ अरे।
केटीको?
हजुर
टिकटकमा हेर्नु न कस्तो आएको छ कि टिकटक हेर्दा तपाईँलाई थाहा भइहाल्छ क्या।
कान्छी टिकटक छैन कि मोबाइलमा।
मैले मोबाइल
जस्तै त्यो केटासँग
ए
अध्यक्ष यहाँको सबै जान्ने बुझ्ने सबलाई थाहा भएको हो। यो कुरो हामीले यहाँ जब यो हाम्रो बाबु झुन्डिएर मऱ्यो त्यतिखेर हामीले मेसेज पनि हेऱ्यौँ, केटीकै बारेमा हो भनेर हामीले प्रष्ट पुलिससँग पनि हामीले यो कुरा गऱ्यौँ होइन। तर अहिले लास्टमा अब उहाँहरू पनि आउनुभएको छैन, गरिबीमा उहाँहरू त पीडित त पीडित हुनुभयो, तर उनीहरू जान्ने बुझ्ने पनि आइदिएर उहाँहरूले सोधपुछ गर्नुभएको छैन।
हजुर हजुर हजुर। एउटा शोकमा डुबेको परिवारलाई सान्त्वनाको लागि मलमपट्टिको लागि भए पनि उहाँहरू आइदिएर होइन दुई चार कुरा यसो बुझिदिनु भएको है होइन, मन शान्तिको लागि धेरै
यो कुरालाई चाहिँ कसरी अगाडि बढाउने, कसरी चाहिँ होइन?
उहाँ त पीडित हुनुभयो, उहाँ त रोइराख्नु भएको थियो, तर अलिकति जान्ने बुझ्ने हामीले चिनेको मान्छे आएर हजुरहरूको के गर्दा नानी यस्तो भयो भनेर उहाँहरू एकपल्ट पनि यहाँ आउनुभएको छैन, आउनुभएको छैन।
राम्रो हुन्थ्यो होला। हजुर घटनामा यसो सत्य तथ्य छानबिनको लागि सोधपुछको लागि नै उहाँहरू फर्केर आइदिनु भएको छैन।
एउटा फुलमाला थियो त्यो दिन यो झुन्डेर मरेको, फोन उठाउँदा फोन उठाएन।
फुलमाला झुन्डेर मरेको देखायो न उसको मलाई फुलमाला भइसक्यो।
फुलमाला यहाँ जुन दिन उसको माला थियो यसले 3 पल्ट फोन गर्दा पनि त्यसले 3 बजे राति, कति बजे राति थियो, 3 बजे होइन, 3 बजे त्यसले 3 चोटि फोन हान्दा पनि त्यो केटीले उठाइदिएन। नउठाउँदाखेरि यसलाई तनाव भएछ। उसको भोलिपल्ट फुलमाला रहेछ, उसले फोनै उठाएन।
ओहो, भनेपछि यता म बहिनीसँग जोडिन चाहन्छु। भनेपछि यता केटाको लास लडेको छ, उता
हजुर
उता फुलमाला भएको छ
केटीले अर्कोसँग फुलमाला गर्यो, तर त्यही दिन जुन अहिले लास छ अर्थात् जो झुन्डेर मऱ्यो उसैसँग फुलमाला गर्ने दिन थियो, तर अर्कै केटासँग गर्यो।
फुलमाला भइसक्यो। हजुर
अर्कै केटासँग गयो।
उसलाई कुनै प्रभाव परेको छैन, एक थोपा आँसु पनि झरेन।
अब झरेन त होला त, झरेको भए त त्यो लासले हेर्न त आउनु पर्ने हो नि त, माया भएको थियो भने त आउँथ्यो नि त मान्छे त, साँचो माया थियो भने त।
साँचोमा
त्यो चरी खाने नै रहेछ क्या, पैसा जसको धुत्न पाउने उता लाग्ने होइन। अब उसले पैसा पाउन छोड्यो होला होइन, अब यता पनि काम बन्द भयो होइन, उसकै केटीकै कारणले बन्द गरेको अरे क्या त्यो दाइले काम।
साह्रै इमान्दार केटा थियो त्यो केटा
अनि अब यता पनि धुत्न छोडी अनि पाउन छोडी अनि उता अब।
अनि माग्न जानुपर्छ, पैसा दिनु मलाई भनेर भन्नु, कति दिनुपर्ने, 10,000 रुपियाँ दिँदै गर्नु, भोलि पर्सि म काम गरेर दिन्छु भन्नुभएको थियो।
तपाईँलाई
मैले पनि ल नि त तिम्रो दाजुसँग कुरा गर्छु, म दिन्छु भनेर भने मैले पनि त्यसरी।
भनेपछि उहाँ चाहिँ आफ्नो बिहेको कुरा लिएर एकदमै खुसी हुनुहुन्थ्यो, बिहे हुँदैछ भनेर है।
अँ अँ
तर उहाँ त रात
साइलो खोइ साइलो खोइ, अब ओछ्यानमा त छैन। अब बुइनी पनि उठ्नु भएकै थिएन। अनि बुइनी हतार हतार उठ्नुभयो, उता साइलोले के गरिसक्यो भनेर भन्नुभयो। अनि म भान्सादेखि कुदेर उठ्दा भाइ यहाँ झुन्डिराख्नु भएको थियो।
भनेपछि एउटै घरमा बस्नुहुन्थ्यो तपाईँ देवर भाउजूहरू होइन?
घरमा चाहिँ एउटैमा
हजुर।
तपाईँ त्यस्तो उहाँको जस्तो देवर अहिले जुन मरेको छ होइन, कृष्ण ए किशोर भन्ने, उहाँ चाहिँ त्यो राति तनाव भएर अर्थात् कोठामा रुएको ओरेको आवाज आएन?
भएको कुरो भन न।
रोएको आवाज त आएन कि त्यो पलङबाट झरेछ। अनि त्यहाँ झरेदेखि फेरि उठेर मोबाइल चार्जमा हाल्यो, फेरि उठेर मोबाइलमा मेसेज आयो कि के आयो त्यो अब हेऱ्यो। अब त्यतिखेर 4 बजेको थियो, म नि फोनमा बोल्दै थिएँ। अब मैले नि भनेँ, भाइ खोइ के भयो, भाइ त कुद्न जान आँटेको होला, त्यही भएर 4 बजे राति उठेर हिँडेछ भनेर भनेँ मैले।
ऊ मर्निङमा सधैँ हिँड्थे।
अनि जहिले नै हिँड्थ्यो, त्यस्तै भयो मलाई पनि कतै हिँडेको होला भनेर, तल धुरतिर नि बढी जान्थ्यो। अनि त्यसो भयो। अनि 1 घन्टापछि म नि उठेँ 5 बजे। अनि उठेर आँगन बढारै चिया पकाउनलाई ठिक्क पारेको, अनि दाजु उठ्नु भएछ।
यता चाहिँ
दाजु उठ्नु भएछ।
सबैजना पछाडि जानु न, यता फर्केर बोल्नु न।
यता यता
दाजु उठ्नु भएपछि अब मुख धुनुभयो। अनि अहिले त दाजु नि काम गर्न जानुहुन्छ, अब चिया तताइदिनु पर्यो भनेर मैले भनेँ। अनि देउरेमा पानी लिएर गएँ, आँगनमा दाउरा थियो त्यो लिएर आगो एकपल्ट नै बालेको थिएँ।
यता
अनि दाजुले कराउनु भयो त्यहाँदेखि
जस्तै राति चाहिँ उहाँ चाहिँ पलङबाट झरेको जस्तो आवाज आयो, त्यतिखेर चाहिँ तपाईँलाई भाइ झरेछ भन्नुभयो।
अँ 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 उठेर अब ढोका हङ्गै हुन्छ नि
हेर उठेर पनि
ए ढोका वाङ्गै हुन्छ, तपाईँ उठेर हेर्दा चाहिँ उहाँ
त। अँ म चुकुसुकु लाउँदिनँ, अनि हङ्गै हुन्छ। अनि भाइ पनि त्यहीँ सुत्नुहुन्छ, अनि देखिन्छ कोठाबाट।
अनि देख्दाखेरि ल पलङबाट उठेर ल
उठेर चार्जमा हाल्दै थियो मोबाइल।
उसले चाहिँ दौडकुदमा गएछ भन्ने भयो,
त्यसरी भयो।
अँ
दौडतिर गएछ खोज्नलाई भन्ने भयो।
होइन, ऊ सधैँ मर्निङ वाक हिँड्ने मान्छे हो नि त, सधैँ मर्निङ वाक हिँड्थे।
जस्तै त्यति बेला त्योभन्दा अगाडि तपाईँ त भाउजू हो होइन, देवरलाई यसो खानासाना दिँदा ओर्दा त्यस्तो तनाव भएकोहरू के के को हुन्छ नि त, त्यस्तो केही थियो कि?
खै म त्यो दिन काम गर्न गएको थिएँ धान रोप्न, बेलुका बेलुका आएँ, भात सब्जी पकाएँ। अनि मामातिर जानुभएको थियो होला। अनि बेलुका सँगै भातहरू खायौँ, एउटै खाटमा बसेर खायौँ तिनजना मात्रै।
त्यतिखेर उहाँको मुहारमा कस्तो टेन्सन थियो कि थिएन कि अलिकति याद गर्नु?
खोइ बोल्न नि बोल्नु हुन थियो, भात कति खाने अलिकति पस्किदिनु भनेर भन्यो। अनि मैले त्यो पनि खाइसक्नु भएन, खानुभयो जुत्ता सुत्ता लगाएर फेरि माथितिरै जानुभयो। अनि फेरि मामाहरू आउनुभएको थियो 10 बजे रातिसम्म मामाहरू बस्नुभयो। अनि भाइ आएपछि मामाहरू नि जानुभयो घर।
जस्तै तपाईँलाई थाहा छ भाइको चाहिँ त्यो केटीसँग लभ थियो भन्ने कुरा?
थियो।
तपाईँसँग पनि कहिलेकाहीँ बोल्थ्यो होला नि त त्यो केटी?
केटी त बोल्दैन थियो, भाइले भन्नुहुन्थ्यो यस्तो उस्तो भनेर।
के भनेर भन्नुहुन्थ्यो बताइदिनुहोस्।
यहाँको केटीसँग बोल्छु यस्तो यस्तो राम्रो छ यस्तो उस्तो केही भन्नुहुन्थ्यो। अनि सधैँ पाउनुपर्छ नि त।
अर्काको छोराको ज्यान लिएपछि सजाय त्यसले त पाउनै पर्छ, किन नपाउनु? त्यसलाई त्यस्तो मन थियो भने नलभ परेको भए भइहाल्थ्यो नि होइन?
त्यही त, किन अर्काको छोरा मारिने हाल्ने,
त्यसले लभ पर्नै हुँदैन थियो नि त। तँसँग म जिन्दगी बिताउँदिनँ, म त चरी खाने केटी हुँ भनेर भनेको भए त त्यस्तो जिन्दगी त्यसको बर्बाद हुने थिएन।
फेरि बोलाए बोलाए किन पो बोलाऊ, फोन गरेको गरे
संसार डुलेकी केटी हो, खाएको केटी
बाहिर कमाइ लिइरहेको
बोलाएको
हो, देश
बोलायो।
बोलायो बोलाए बोलाए त्यस्तो गरेको हो।
विदेशबाट पनि फोन आएको हो त्यसको होइन? अनि त्यस्तो हुँदा त्यसको ज्यान चाहिँ नलिनु पर्ने थियो नि त।
अनि अब
यसलाई गहिरो माया बसिसकेको रहेछ, उसलाई चाहिँ त्यत्रो माया रहेन रहेछ, यसलाई चाहिँ माया
ऊ अब ठेट भएकी मान्छे कतिवटा त्यस्ता यस्ता किशोर
अखरीमा होइन,
एक कोरो माया लगाइसकेको रहेछ।
कतिवटासँग उसले
अनि
ऊ त बानी भइसकेको रहेछ।
सकिरहेथी, अब कतिवटा बानी भइसकेकी थिए, एउटा किशोर मात्रै गुमाएकी होइन, धेरै अरू पनि गुमाइसकेकी थिए कि अब हामीहरूलाई पो पत्तो भएन, थाहा भएन त।
अनि त्यो अब अनि त्यसले
ऊ खाइगेली ठेट भएकी थिए मात्रै यो केटो सिधा सोझो सिधा भएर एकजना केटीमा प्रेम गरेर ऊ प्रेममा फसेर अहिले ज्यान गुमाउनु पर्यो कि।
अब त्यो केटालाई पो थाहा भएन त।
त्यही त, उसले चाहिँ माया मार्न सकेन, उसले साँचो प्रेम गरेको थिएँ, उसले साँचो प्रेम गर्यो।
त्यही त उसले माया मार्न सकेन, उसले साँचो सत्य प्रेम गर्यो, तर त्यो खाइगेली ठेट भएकी केटी हो।
उसले चाहिँ झुटो प्रेम गरेछ, उसको भनाइमा चाहिँ के अरे यस्तो भयो
उसले त्यो झुटो प्रेमले गर्दाखेरि उसको अब त्यो नभएदेखि एउटासँग प्रेम बसिसकेपछि अर्कोसँग अर्कोसँग हुँदैन त्यो कुरो।
यसले ज्यान त्यस्तो फाल्ने काम त थिएन, तर आमा बाउलाई अहिले कस्तो तनाव भएको जस्तै अनि काखाको छोरो हो,
हुँदैन थियो।
हो नि, एउटै त्यो होइन
अँगालोभरिको छोरा थियो होइन।
खाम खाम लाम लाम
बुढेसकालको सहारा
त्यस्तो त नहुनु पर्ने हो, तर एकहोरो माया यसको रहेछ, उसको चाहिँ एकहोरो माया रहेन रहेछ।
बेलामा अब त्यस्तो
भनेपछि
उहिलेदेखि म माया गर्दिनँ तँलाई, मलाई म चाहदिनँ, तेरो पैसा खाने हुँ, म तेरो यो गर्ने हुँ भनेको भए भइहाल्थ्यो त। एकहोरो मायाले कसैको ज्यान त लिनु हुँदैन नि त, जसकै भए पनि।
त्यही केटाले खाडीमा गएर पसिना चुहाएर पठाएको पैसा मनपर्ने होइन, लास्टमा त्यही केटा नमनपर्ने।
अनि योमा बच्चीमा हानी गच्छी जमेका
अनि त्यसो गरेपछि त कसलाई चित्त बुझ्छ र?
के भयो?
चिलो
कति केटी चाहिँ छ त, केटीको लागि केटाको ज्यान यसरी
ए
उसको लगाएको
जान्छ भने
कुद कुद तिमी जाऊ न, अनि के को
छ ऊ।
त्यसले त
भिनाजु
यताबाट नि
हजारवटालाई लिनु सक्छ नि त ज्यान त,
जाऊ जाऊ, कुद कुद कुद, कहाँबाट
काँडा लागेको
तर केटीको लागि चाहिँ ज्यान यसरी चाहिँ पहिल्यै
जाऊ कुद, उसको खुट्टै लाग्दैन।
नफ्याँक्नु पर्ने।
सोच्नु पर्ने हो। यो कुरा त पहिल्यै त्यसले सोच्नु पर्ने हो कि म योसँग जिन्दगी बिताउँछु बिताउँदिनँ, अथवा धोका पाउँछु, अथवा यसलाई म धोका दिएर यसको ज्यान मात्रै लिने हो कि जस्तो
केटाले नि, केटाले पनि म अर्की पाउँछु भन्ने भन्नु
भन्ने सोच्नुपर्छ।
भनेर गर्नु पर्यो नि त।
पर्थ्यो, उसले सोच्न सकेन क्या।
अब उसले सोच्न सके,
सोच्नु पर्थ्यो नि त।
भएको जति कमाएको सम्पत्ति
उसको शक्ति नै भएन नि,
उसको साँचो माया थियो, साँचो माया भएर उसले सोच्न सकेन,
जति त्यही केटीलाई दिइसकेको थियो होला।
संसार किन डुल्नु, किन गर्नु, किन फोनमा बोल्नु, 24 घन्टा किन माया दिनु त, एकहोरो मायाले।
शक्ति नै भएन उसँग, सोच्ने शक्ति नै भएन क्या,
सबै बुढी भनेर सोचिसकेको थियो उसले, पैसा जति
किनभने एउटासँग
एकोहोरोमा भयो।
सबै उसलाई नै पठाइसकेको थियो।
मात्रै माया गरेको थियो नि त उसले त, किशोरले त ऊ
अनि कहाँबाट अनि गर्छ त उसले?
सबै पैसा उसैको दियो,
अन्त
केटीमासँग मात्रै गरेको थियो
छुच्छे
एकहोरो होस थियो क्या त्यो
के, त्यो
आँटार कोलिङा जान्छ,
मान्छेले।
दुई चारवटासँग गरेको होइन, उसले एक्लो माया
अहिले यस्तो तनाव भएको
अर्कोसँग जान्छ छुच्छे
गरेको थियो।
छ, अहिले अर्कोसँग उसलाई
लिएर।
ए जे होस् बुढी नै भनेर सम्बोधन पनि गर्थ्यो होइन,
अँ बुढी नै भनेर।
बुढी नै
हजुर।
केटीकोमा गएर हप्तौँ बस्थ्यो,
भनेको छ कि
अँ
आमा बाउले पनि ज्वाइँ भनेर स्वीकारेको,
कहाँ कहाँ डुलायो पनि
स्वीकारेको।
कहाँ कहाँ
मन्दिर धाम
बाउ छैन अरे आमा मात्रै अरे।
डुलाए बसे होइन, विदेशमा भएको पैसा आधा खाए पनि।
सबै।
अँ
तर अब अहिले आएर जुन दिन माग्ने भोलि है भने जस्तो अघिल्लो रात चाहिँ अब अर्कैको केटा देखायो, म अर्कैसँग बिहे गर्छु अर्कैसँग, अर्थात्
केटा। अँ अँ
भोलि
होइन
फुलमाला नि भइसक्यो त्यो केटीको,
फुलमाला छ मेरो भयो
फुलमाला पनि भइसक्यो त्यो केटासँग।
भइसकेको।
केटासँग
भयो
अर्को तब चाहिँ मरो
जुन यिनीहरू 5जना दाजुभाइ हुन्, तर 5जना इमान्दारका केटाहरू हुन्।
भनेपछि त यो त एउटा लेडिज भनेको त एउटा ममताको खानी हुन्छ भन्छ होइन, एउटा नारी भनेको त एउटा संवेदनशील हुन्छ नि त, एउटा सोच्दा पनि उयो त्यस्तो भन्छ।
भन्थ्यो, तर सबै एकै खालको हुँदो रहेनछ,
तर कस्तो अनि उहाँको चाहिँ त्यत्रो 3-3 वर्ष लभ परेको बोयफ्रेन्ड चाहिँ यता झुन्डेर उसकै कारणले झुन्डेर मरेको छ, तर त्यही दिन ऊ चाहिँ उता फुलमाला लाएर आरामले अर्को केटासँग
हजुर हजुर। अँ
भागौँ भन्दाखेरि त्यतिखेर आइदिएको थियो भने
रमाएको छ।
मनाइरहेछ।
अहिले यस्तो हुने थिएन। ऊ पनि नयाँ जिन्दगीमा बस्थ्यो होला, त्यो केटीसँग रमाएर बस्थ्यो होला, आमा बाउको काखमा बस्थ्यो होला।
त्यही त,
तर अहिले आमा बाउको कस्तो, अहिले आमाको कस्तो मन भइरहेको छ, जस्तो भए पनि छोरा हो, हामीलाई त यस्तो लाग्छ भने तिनीहरूलाई झन् त्यतिको केटा साह्रै
केटा
पुलिस प्रशासनले कारबाही गर्न भने पनि हामी यहाँनिर गाउँको सबै उल्टेर गएर त्यसलाई चाहिँ पार्नै पर्छ क्या, अजकल रोची पार्नै पर्छ हामीहरूले।
इमान्दारको केटा हो। हामीले त्यो दिन हामी पनि भनेको कि त्यसलाई गएर अहिले नै गएर त्यसलाई ल्याएर सबै गाउँलेले पनि भनेको यसलाई ल्याऊँ, यता ल्याएर यसलाई देखाऊँ,
बोल्नु तपाईँ यहाँ आउनु त।
म पनि यस्तै सोचेँ होइन,
यो के रहेछ यस्तो जिन्दगी लिने यसको के रहेछ त। जस्तै भए पनि हामी गाउँ छिमेकीमा यस्तो हुँदा त यस्तो भएको छ, हाम्रो अझै पनि चित्त बुझेको छैन होइन, हातखुट्टा लागेको छैन। यिनीहरू चारजना पाँचजना दाजुभाइ हुन्, तर पाँचैजना इमान्दार केटाहरू हुन्, तर एकोहोरो मायाले उसको ज्यान लगिसक्यो कि एकोहोरै माया, एकोहोरै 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 त्यही केटीमा तनाव भएर
तर यो त सोच्दा पनि अचम्मै भयो नि त, जस्तै त्यही दिनै चाहिँ उसलाई माग्नु फुलमाला गर्नको लागि यो जुन अहिले मृतक छ होइन किशोर मुर्मुर, उहाँ जाने दिन फेरि त्यही दिन अर्को केटासँग उहाँले फेरि फुलमाला गर्ने भनेपछि यो त
बा त्यो केटा
अनि हामी खान्छौँ अनि त्यसलाई पनि अब मारौँ भन्ने खालके त रहन् नि त बाउ आमै।
बाउ छैन अरे, आमा मात्रै छ अरे, आमा र दाजु।
आमा पनि त्यस्तै रहेछ भनौँ न, अब सोच्दाखेरि त त्यस्तै भइहाल्यो नि।
खेलाडी रहेछ के
नभए छोरीलाई ज्वाइँ भनेर घरमा राखिसकेपछि तैँले अब छोरीले अर्कै बिहे गर्छु भनेपछि तैँले यस्तो गर्न पाउँदैनस्, त्यो केटाले पैसा पठाएर खुवाएको छ, तँलाई यसरी दिएको छ, तैँले यसरी गर्न पाउँदैनस् भन्नुपर्ने हो नि त छोरीलाई त।
अर्काको जिन्दगी
तर उनीहरूले त फुलमाला गरिदिनु हुँदैन थियो नि त।
त्यही त
फुलमालै गरिदिएको
कि यो
हजुर
बकैदा साथ
गार्जनलाई बोलाएर यस्तो यस्तो कुरा छ है, यस्तो यस्तो कुरा छ, तपाईँको छोरीलाई के हो, तपाईँको छोरासँग के छ भनेर कमसेकम गार्जनसँग सल्लाह गर्नु पर्थ्यो नि त उनीहरूको त
हजुर
होइन, 3-4 दिन ज्वाइँ बस्दाखेरि ज्वाइँ भनेर स्वीकारिसकेपछि सकिगयो नि त हौ।
त्यस्तो भइसकेपछि त होइन।
अनि 3-4 दिन बस्थ्यो
त्यही त अनि।
अहिले
अरे त उहाँ गएर, होइन दाजु?
जस्तै होइन त्यो दिन जस्तै उहाँ चाहिँ केटा यताको किशोर पनि उहाँ चाहिँ फुलमाला गर्नु जाने दिन भनेर त आमा बुवालाई पनि थाहा थियो होला नि त
नघटना घटेको यो त
अँ थाहा थियो हजुर।
होइन? थाहा थियो, फिक्स भइसकेको कुरा।
अँ यता हजुरआमा खस्नु भएछ, अनि हजुरआमा खसेकोले आज नजाऊँ अब यहाँ उता काम सकेपछि जाने भन्नुभएको रहेछ क्या।
भोलि जानुपर्छ ठिक्क उहाँको हजुरआमा खसिहाले, आमा बुवा पनि उतैतिर
हजुर।
अघिल्लो दिन हजुरआमा खस्यो, भोलिपल्ट यहाँ नानी झुन्डिएर मऱ्यो।
गइसकेको।
बिहान भोलिपल्ट बिहान नानी खस्यो।
आमा बाउ थिएन, आमा बाउ घरमा थिएन, कोही पनि थिएन, त्यही दाजु भाउजू थियो त्यति हुन्। अब केटाकेटी होइन यसरी झुन्डेरै मर्छ भन्ने पनि भएन, एकोहोरै उता माया बसिसकेको छ भन्ने पनि भएन नि त उसलाई त।
जस्तै त्यो केटी चाहिँ अब पहिला पनि केही समय अगाडि त्यो जुन अर्को केटासँग अहिले फुलमाला गर्यो होइन, उसँग चाहिँ बकैदा हात समातेर मेलामा हिँड्दै गरेको, अँगालो मारेर हिँड्दै गरेको त किशोर अहिले मृतकले देखेको थिएछ नि त है।
हजुर अँ देख्नुभएको रहेछ।
त्यति बेलैदेखि चाहिँ उहाँहरूमा अलिकति होइन मनमुटाव भएको थिएछ र पनि त उहाँले स्वीकार्नु भएको थिएछ नि त, मेरो जिन्दगी हो, जस्तै उहाँले मलाई धोका दिँदैन भन्ने खालको गर्नुभएछ।
अँ अँ स्वीकार्नु त
टिकटकमा कस्तो नराम्रो देखेको छ, टिकटकमा अस्ति हाम्रो टिकटकमा हाम्रोमा केटाकेटीले मोबाइल खोलिदिएको रहेछ, कस्तो भनेको रहेछ, तिम्रो लागि म ज्यान फाले पनि म मरेर गयो भने पनि आकाशको तारा भएर तिमीलाई म हेरिरहनेछु, तर आज तिमीले मलाई हेऱ्यौ न भन्ने त्यस्तो पारेको छ।
के भनेको रहेछ हजुर?
त्यो टिकटक हेर्दा त हामीलाई नै कस्तो चित्त नबुझ्ने छ क्या त्यस्तो त्यो केटाको।
उहाँ आफै बोलेर भनेपछि प्रहरी प्रशासनले यति धेरै सबुत हुँदा हुँदै पनि त्यो केटीलाई कुनै कानुनी कारबाही गरेन भने तपाईँहरू यहाँको सिङ्गो महिला अर्थात् यहाँको सिङ्गो स्थानीय उठेर चाहिँ त्यो केटीलाई कारबाही गर्नु।
अहिले यो घरमा जतिखेर पनि त्यसले नि डेक बजाउने, जतिखेर नि हाँसी खुसी बस्ने, जतिखेर नि यताउता गर्ने, केटाकेटीलाई खेलाउने त्यस्तो थियो। अहिले यो गाउँ पनि अन्धकार भएको छ, उसको घर पनि अन्धकार भएको छ।
अहिलेसम्म
भनेपछि यो घटना भइसकेपछि त भोलिको दिनमा तपाईँको छोरा पनि त असुरक्षित भयो नि त होइन?
यहाँ आएर भनौँ न त,
छोरा त्यस्तो राम्रै भयो होइन, त्यस्तो नहोस् कसैको पनि त्यस्तो नहोस्
यहाँ आएर भन, यहाँ आऊ
हजुर, जस्तै यस्तै घटना घट्दैन भन्न सकिँदैन अब यो घटना भएपछि।
क्या, शत्रुको छोराछोरी पनि त्यस्तो नहोस् कि केटीहरू ल परिसकेपछि कि आइहाल्नु पर्छ, होइन भने कि लाउँदै नलाउनु, सुरुदेखिकै नलाउनु माया, त्यसरी नलाउनु कि आएपछि कि जीवन म तँसँग बिताउँछु बिताउँदिनँ, त्यसको सम्पत्ति छ कि छैन,
भन्दै छैन तिमीहरू आफ्नो मृत उसको मृतकको सानीमा है यो चाहिँ सानीमा
जस्तै पनि भर्खरको टिनेजर्स उमेर छ होइन, अहिले त पहिलाभन्दा पनि अहिले धेरै विकृति फैलिएको छ।
हजुर।
अर्थात् यो एउटा लभ, एउटा बोयफ्रेन्ड भनेको चाहिँ एउटा अफेयर भनेको चाहिँ ए नर्मल हो, केही पनि होइन भने आज कसैसँग रिलेसनसिपमा बस्ने सबै कुरा हुने, फेरि केही समय अर्कोसँग हुँदा हुँदा एउटा केटीको अर्थात् एउटा केटाको 3-4वटा गर्लफ्रेन्ड बोयफ्रेन्ड त भएको पनि तपाईँहरू हामीले देखेका छौँ होइन।
अँ अँ
यो चाहिँ समाजमा विकृति नै भयो जस्तो लाग्दैन तपाईँलाई?
अँ विकृति नै हो यो।
यस्तो न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई?
अब
यस्ता केटालाई सजाय पाउनु पर्यो केटीले।
कसैले होइन अँ सजाय चाहिँ पाउनुपर्छ केटीले।
सजाय त दिनै पर्छ त्यसलाई त,
यसरी चलखेल
अँ
जसरी
भयो भने
चलखेल गर्नु भएन।
भए पनि त्यो केटीलाई, किनभने अर्काको ज्यान फेरि लिन सक्छ यसले, कोरो मायाले यसको ज्यान गयो भने त अर्काको पनि त जान सक्छ नि, त्यो भरे कसको छोरा हो त्यो पनि त, त्यसको पनि त होला नि त ज्यान जाने त।
कान्छी तिमी पनि कन्या केटी हौ, यस्ता दुई तिनवटा केटा खेलायो भने त फेरि उयो
हुन्छ,
राजा भएर बस्नु भएको छ प्रतिनिधिहरू, तर अहिलेसम्म पनि खोइ के भयो त, कस्तो भयो, के अवस्थामा थियो, कुन अवस्थाले मऱ्यो, के भयो, के भएर पीडा भयो त यो बच्चालाई भनेर उहाँहरूले आजसम्म कुनैले पनि आएर, कुनै राजनीतिक दलहरूले कुनैले आएर यहाँ सोधेको पनि छैन र
फर्केर आएर हेरेका छैन।
छैन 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 दिदी, सोधेको छैन।
कुनै प्रशासन आएर पनि सोधेको छैन। पीडित त पीडित भइगयो।
हजुर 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 हजुर,
पुलिसलाई हामीले भनेका हौँ नि त, यस्तो भयो यस्तो भयो त म्यासेजमा केटीको कारणले हो यस्तो। यो भाइ अहिलेसम्म काहीँ छट्टाइ फट्टाइ नराम्रो शब्द भन्ने, कोहीसँग झगडा भन्ने, एउटा मधु चुरोट नखाने भाइ हो।
एकदम इमान्दार, एकदम भद्र। उस यो बाबुले जहाँ रक्सी चुरोट खाने केही पनि।
जस्तै प्रहरी प्रशासनलाई तपाईँहरूले चाहिँ यो चाहिँ केटीकै कारणले गर्दाखेरि मर्न बाध्य भयो भन्दाखेरि प्रहरी प्रशासनको रेस्पोन्स कस्तो थियो?
उहाँले के भन्नु भनेदेखि उहाँ ठुलो मान्छे आउनुहुन्छ, उहाँले जे गर्नुहुन्छ उहाँले छानबिन गर्नुहुन्छ भन्नुभयो।
हुन्छ, पक्कै पनि हामी यो घटनाको अन्तिमसम्म रहनेछौँ होइन, र प्रहरी प्रशासनको साथ सपोर्ट र जनप्रतिनिधिले चाहिँ अहिले जुन मृतक किशोर मुर्मुको मम्मी बाबालाई अर्थात् यहाँका स्थानीयले कतिसम्मको चाहिँ साथ सपोर्ट गर्नुहुन्छ र अन्यायको विरुद्धमा कतिको आवाज उठाउनु हुने रहेछ, यो विषयमा हामी निरन्तर फलोअप गरिरहनेछौँ।
हवस् हुन्छ, हामी उठाउने नै छौँ।
हजुर।
हाम्रो नानी जसरी मरेछ त्यसलाई पनि।
मात्र के?